अधिकारको सवालमा संविधान प्रदत्त अधिकारहरू स्वायत्त क्षेत्र, संरक्षित क्षेत्र र विशेष संरक्षित क्षेत्रको कार्यान्वयन गर्न, प्रदेश र स्थानीय तहमा छलफल र राज्यको हरेक क्षेत्रमा आदिवासी महिला, युवा तथा अपाङ्गता भएका व्यक्तिहरूको अर्थपूर्ण समानुपातिक समावेशी प्रतिनिधित्वको सवालहरूमा क्षमता अभिवृद्धि।
तपाईँ निस्किहाल्ने हो र? ए, मनीष त।
धेरै धेरै धन्यवाद। हाम्रो पदम बहादुर सुनुवार यो कार्यक्रमको समुद्घाटन गरिदिनु भएको छ र यसमा माननीय उप प्रधानमन्त्री प्रमुख अतिथिज्यू सरिक हुनुभएको छ। उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। यसमा चाहिँ यो कार्यक्रम राम्रो होस्, सफल होस्, सबैको उत्तरोत्तर प्रगति होस् भन्ने कामना गरिएको हुने रहेछ। यो कामना उहाँले गर्नुभएको छ। यो कार्यक्रम प्रतिष्ठानको 24औँ स्थापना दिवसले एउटा नयाँ खालको जोस जागरका साथ अगाडि बढ्ने प्रेरणा मिलोस् भन्ने खालको कामना गरिदिनु भएको छ। अब यसपछि म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु र छोटो छोटो मन्तव्य सुन्छौँ हामी यो 24औँ स्थापना दिवसको अवसरमा। आदिवासी जनजातिहरूको आफ्नो पीडाहरू पनि छन्, हाम्रो आफ्नो खालको मागहरू पनि छन्, आफ्नो खालका चाहिँ समस्याहरू पनि छन्, चुनौतीहरू पनि छन्। त्यसको बारेमा पनि हामी आज केही कुराहरू सुन्छौँ विभिन्न व्यक्तित्वहरूबाट र छोटो मन्तव्यको लागि म अनुरोध गर्न चाहन्छु। र योभन्दा पहिले यहाँ आदरणीय हाम्रा विभिन्न संस्थाबाट आउनुभएका कलाकारहरू हुनुहुन्छ, कलाकारज्यूहरू हुनुहुन्छ, उहाँहरू चाहिँ यतापट्टि यो स्टेजको पछाडिपट्टि निकै ठुलो ठाउँ छ, त्यतातिर आएर बस्दिन हुनको लागि म अनुरोध गर्न चाहन्छु। त्यसो भयो भने यता तयारी गर्न पनि सजिलो हुन्छ र यहाँ पछाडिपट्टि उभिएर रहनुभयो भने आदरणीय महानुभावहरूलाई पनि बस्न सजिलो हुन्छ होला भनेर मैले यहाँलाई अनुरोध गरेँ। यहाँ जो यहाँले प्रस्तुत गर्नुहुने नृत्य प्रस्तुत गर्नुहुने, आफ्नो चाहिँ सांस्कृतिक झाँकीहरू प्रस्तुत गर्नुहुने व्यक्तित्व जो कलाकारहरू हुनुहुन्छ, उहाँहरू चाहिँ यतापट्टि आइदिन आउनको लागि पनि यो स्टेजको ब्याक साइडमा आउनको लागि म अनुरोध गर्न चाहन्छु। यहाँहरू जो टोली नेता हुनुहुन्छ, उहाँ टोली नेताज्यूहरूले चाहिँ यता ब्याक साइडमा ल्याइदिनु हुन अनुरोध गरेँ। यति गर्दै यो छोटो मन्तव्यको लागि म अनुरोध गर्न चाहन्छु प्रतिष्ठानको 24औँ स्थापना दिवसको शुभकामना मन्तव्यको लागि नेपाल आदिवासी जनजाति महासङ्घका आदरणीय अध्यक्ष श्री ग्याल्जे शेर्पा। ए हजुर, यसपछि मैले अलिकति यतापट्टि जोड्न चाहन्छु। आज हाम्रो यो 24औँ स्थापना दिवसको अवसरमा हाम्रो निम्तोलाई स्वीकार गरेर पाल्नुभएका माननीय उप प्रधानमन्त्री तथा सहरी विकास मन्त्री प्रकाश मान सिंहज्यूलाई हामी विशेष स्वागत सम्मान गर्न चाहन्छौँ र हामी चिनो पनि उहाँलाई प्रदान गर्न गइरहेका छौँ र यो प्रदान गरिदिनु हुनको लागि र यो सम्मान गरिदिनु हुनको लागि प्रतिष्ठानका आदरणीय उपाध्यक्ष रेशम गुरुङज्यूलाई म अनुरोध गर्न चाहन्छु। यसै गरेर मायाको चिनो प्रदान गरिदिनुको लागि म उपाध्यक्षज्यूले अहिले हाम्रो प्रतिष्ठानको 24औँ स्थापना दिवसको अवसरमा हामीले माननीय उप प्रधानमन्त्रीलाई मायाको चिनो प्रदान गरेका छौँ। हस्, धेरै धेरै धन्यवाद मायाको चिनो ग्रहण गरिदिनु भएकोमा। यसै गरेर अहिले भर्खरै यहाँ हाम्रो प्रतिष्ठानको आतिथ्यतालाई ग्रहण गरेर आउनुभएका डाक्टर बिन शिरीष, नेपाल आदिवासी आयोग, आदिवासी जनजाति आयोगका मान्य सदस्य, उहाँलाई पनि आतिथ्यता ग्रहण गर्न दिन म अनुरोध गर्छु। ल, अब यसपछि म छोटो मन्तव्यको लागि नेपाल आदिवासी जनजाति महासङ्घका आदरणीय अध्यक्ष ग्याल्जे शेर्पाज्यूलाई म अनुरोध गर्छु।
धन्यवाद नारायणजी। म 5 मिनट धेरै सिकाउने कोसिस गर्छु। आजको आज आदिवासी जनजातिको पहिचान, राष्ट्रको शान र सम्मान, नेपाल सरकारको आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको 24औँ स्थापना दिवसका अध्यक्ष तथा आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानका उपाध्यक्ष रेशम गुरुङज्यू, आजका यस कार्यक्रमका हाम्रा गौरवका आदिवासी जनजातिकै छोरा, देशको पूर्व प्रधानमन्त्री, सहरी विकास तथा पूर्व मन्त्री प्रकाश मान सिंहज्यू र पूर्व मन्त्रीज्यूहरू र देशमा आसीन मैले मान्नुपर्ने, यहाँहरू सबैले मान्नुपर्ने हाम्रा आदिवासीका नेतागणज्यूहरू र विभिन्न हाम्रा जातीय सङ्गठनका अध्यक्षज्यूहरू, महासङ्घका सल्लाहकारज्यूहरू, महासङ्घका पूर्व पदाधिकारीज्यूहरू र यहाँ उपस्थित सम्पूर्णलाई नेपाल आदिवासी जनजाति महासङ्घको तर्फबाट र यो 24औं स्थापना दिवसको अवसरमा आदिवासी अभिवादन गर्दछु। आदिवासी अभिवादन। हामी कसरी आदिवासी भयौँ? हामी आदिवासी नै यो आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको 2058 सालको गठन भइसकेपछि त्यसमा सूचीकृत भएर हामी 60 जातिहरू आदिवासीमा सूचीकृत भयो र आज हामी त्यही ऐनले मानेर आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको 24औं स्थापना दिवस हामी मनाइरहेछौँ। यो 24औं वर्षसम्म आउँदाखेरि हाम्रो एउटै मात्र संस्था आदिवासीहरूको पहिचानको लागि, आदिवासीहरूको सूचीकृतको लागि, आदिवासीहरूको क्षमता वृद्धिको लागि, आदिवासीहरूको धर्म संस्कृति, हाम्रो रैथाने सिप सबैलाई संरक्षण गर्न र क्षमता वृद्धि गर्न यो चाहिँ उत्थान राष्ट्रिय प्रतिष्ठानले ठुलो भूमिका खेलेको छ। यसमा यो विभिन्न कालखण्डमा आदिवासीहरूलाई केही चाहिँ प्रश्न गणतन्त्र आइसकेपछि 72 सालको संविधानमा।
यता स्टेजमा निम्त्याउन चाहन्छु र यो कलाकारहरू हुनुहुन्छ लक्ष्मी छन्त्याल, तारा छन्त्याल, सुरक्षा, निर्जिला, नकिता, रचिता, कृपा, सुजिता, कृष्ण, इलस, समीर, टार्जन, अबिना र कृष्णा छन्त्याल हुनुहुन्छ। उहाँहरूलाई आफ्नो नृत्य प्रस्तुतिको लागि म अनुरोध गर्दछु।
घर हाम्रो नेपाल, जात हजुर नेपाली। घर हाम्रो नेपाल, जात हजुर नेपाली। घरको सिमाना हो मेची महाकाली।
विश्वलाई सोध, इतिहासमा खोज। विश्वलाई सोध, इतिहासमा खोज। भएन कहिल्यै पराधीन, वर्तमानमा सोच, वर्तमानमा सोच। घर हाम्रो नेपाल,
जात हजुर नेपाली। घर हाम्रो नेपाल, जात हजुर नेपाली। झम्म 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 सोई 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 गुड्के देउरा छलियाले वीर गाथा गाउँछन्, वीर गाथा गाउँछन्। साकेला र मारुनीले मितेरी लाउँछन्, मितेरी लाउँछन्। गुड्के देउरा छलियाले वीर गाथा गाउँछन्, साकेला र मारुनीले मितेरी लाउँछन्। मादल च्याब्रुङ मिलिजुली गाउँछन्, मिलिजुली गाउँछन्।
कम्मर भाँच्छन्, घर हाम्रो नेपाल। जात हजुर नेपाली, घर हाम्रो नेपाल, जात हजुर नेपाली। चार जात 36 वर्णको साझा फुलबारी, अनेकतामा एकता नै हाम्रो चिनारी। चार जात 36 वर्णको साझा फुलबारी, अनेकतामा एकता नै हाम्रो चिनारी, हाम्रो चिनारी, हाम्रो चिनारी।
भोजपुरी र मैथिलीले गौतम बुद्ध गाछन्, तामाङ सेलु सेब्रु बस्दा हिमाल हाँस्छन्। भोजपुरी र मैथिलीले गौतम बुद्ध गाछन्, तामाङ सेलु सेब्रु बस्दा हिमाल हाँस्छन्। घोडा टप्पा घाटो अनि सरकी खन्किँदा, चन्द्र सूर्य झन्डा बोकी धिमे अघि लम्किँदा, हाम्रो नेपाल, जात हजुर नेपाली, घर हाम्रो नेपाल, जात हजुर नेपाली। चार जात 36 वर्णको साझा फुलबारी, अनेकतामा एकता नै हाम्रो चिनारी। चार जात 36 वर्णको साझा फुलबारी, अनेकतामा एकता नै हाम्रो चिनारी, हाम्रो चिनारी, हाम्रो चिनारी।
धेरै धेरै धन्यवाद, धेरै धेरै।